Guys, welcome to my new vlog. स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा हैन। आज चाहिँ बिहानै एकदम हैन, बिहानै उठेर अब भर्खर उठेको, खाजासाजा खाएर एकदम बसिरहेको हो। अनि घरमा अब हल्का कामहरू सघाउँदै खाना बनाउँदैछु। टक्क अब खानासाना खाएर हैन, अब खाना पकाएर बनाएर खाएर अनि त्यस पछाडि कोदो टिप्न जान लागेको हो गाइस हैन। अब त्यस्तै छ गाउँले जिन्दगी हो हैन, अब त्यति त दुःख गर्नु परि नै हाल्छ। यसो त हैन, मेरो घर हैन धेरै राम्रो त छैन, गाउँले हो एकदमै हैन, तर एकदम राम्रो छ हैन। अब भ्लगतिर एकदम रेखरेख आइरहेको छ। अनि सो त्यही हो, अब के गर्नु हैन, एकदम राम्रो छ है, एकदमै राम्रो छ हैन। अब हाम्रोतिर चाहिँ कन्स्ट्रक्सनको काम, घर पनि आरसिसी घर पनि बन्दैछ हैन। अब त्यही हो, अब लाई रोड हो यो चाहिँ। अनि अब यहाँबाट गाडीहरू धेरै हिँडिरहेको हुन्छ। यहाँ कन्स्ट्रक्सनको काम एकदम चलिरहेको छ। अनि सो हैन, अब हामी चाहिँ अब यस्तो छ दुःख हैन। अब दिउँसो चाहिँ कोदो टिप्नु जानुपर्ने हुन्छ। यतातिर सबै हामीले नै रोपेको थियौँ माथितिर, त्यो गरातिर बारीतिर हैन। अब त्यो चाहिँ टिपिसकेको छौँ। अब एउटा बारी छ अनि त्यहाँ उ गर्दैछ। अब त्यही हो हैन, कन्स्ट्रक्सनको काम।
A few moments later.
So guys हैन, अब खानासाना खाइवरी अब घरबाट कोदो टिप्न निक्लेको। यी हात पनि हँसिया पनि हातमै छ हैन। अब टक्क लागेर खानासाना खाइवरी आजको ड्युटीमा लाग्यो। मम्मी, ओ मम्मी, मम्मी, ल बोरा पनि त्यही छ। सो अब लाग्यो, जिन्दगी यस्तै छ, के भन्नु खै आयो। अन्त त्यही नै उ भइसक्यो हैन। अब लाइफमा यस्तै गर्नु पर्दो रहेछ है पुरै। अब चाहिँ घर छोडियो है काम गर्नको लागि। अब तल छ बारी पनि हैन। अब त्यसपछि धेरै नै गाह्रो छ हैन। अब लाग्यो। यतातिर त के हो भन यार, दुई चार दिन उज्यालोमा नहिँडेको कस्तो अनौठो पो लाग्छ त आफ्नै गाउँठाउँहरू के भएको के हैन। मान्छेहरू सबैजना गइसक्यो होला, म चाहिँ एक्लै, आज एक्लै काम गर्नुपर्ने छ है, आमा छोरा। त्यही हो, अब जिन्दगीमा अरू त केही नै गर्नु सकिएन हैन। अब आज स्कुल पनि बिदा रहेछ, आज खै के को बिदा भन्दै थियो, अनि आज त्यस्तो भयो। त्यही भएर आज अब अलिकति काम गरिदिउँ हैन, घरमा के बसिरहनु दिउँसोभरि, अब सदुपयोग गरिदिउँ आजको दिन भनेर चाहिँ हैन लाग्यो। एकदम यो क्यामेरा समाउँदा, यो मोबाइल समाउँदा चाहिँ लास्टै हात दुख्नु रहेछ है गाइस हैन। यो भ्लग बनाउनु जतिको गाह्रो चाहिँ केही पनि छैन रहेछ, थाहा पाएँ। यो के अरे क्यामेरा बोकेर हैन, अब हिँड्नु यताउति लास्टै गाह्रो क्या हैन। अब कहिले कहाँ के बिग्रिन्छ, कहिले कहाँ के हुन्छ है। क्यामेरा पनि एकदम नराम्रो हैन। लाग्यो, मान्छेको सबै टिपिसक्यो हैन, खाली बनिसक्यो क्या मान्छेको सब यिनीहरू हैन, सब यिनीहरू मान्छेको टिपिसक्यो। अब आफ्नो अलिकति बाँकी छ, अनि अलिकति भन्दा पनि धेरै नै बाँकी छ, छन त, तर अब जस अब भनौँ न हैन, अब आफ्नो मात्रै। ए म त हिँडेको कोदो टिप्नलाई यार, जाउँ आइज। हरायो।
ए हरायो आयो। दिदीहरूले जिस्काइदिनु पऱ्यो भएन। हजुर, कोदो टिप्न हिँडेको दिदी? के गर्नुभएको? के गर्नुभएको?
बसेको। अँ, खाएको।
भेनासँग बोल्दै हुनुहुन्छ क्या?
भेना नबनाउन, दाजुभाइ बनाऊ।
दाजुभाइ?
बेइज्जत नगर।
म त दिदीसँग बोल्दै जान्छु त सबैजना भेना हो नि त अनि फेरि।
कसरी हुन्छ हौ?
अब खोन त अनि कसरी हुन्छ? आयो।
लु अब आँखा पड्किने गरी, आँखा गल्ने गरी, आँखाको रानो सानो सबै निस्किने गरी।
दिदी छिटो बिहे खुवाउनुपर्छ हौ। ल ल राम्रो बेच्यो भने भनिदिन्छु। आयो। दिदीहरूसँग जिस्किनु साह्रो मजा हुन्छ हौ। आयो। यो चाहिँ हाम्रो जमिन है, यस्तै गाह्रो भएन त हौ मलाई। खाना खानुभएको म्याम? ए ल ल ठिकै छ। मान्छेले तोरी छरिसकेको छ यार, बिजोग बनाइहाल्यो नि। हजुर के हुनुभएको म्याम? खै जोत्नु त जोतेको रहेछ, गोरु बाँधिरहेको रहेछ भित्रतिर, खै के गरेको हो खासमा? सो गाइस अब त्यही हो होइन। एकदमै हाम्रो चाहिँ आज सोह्रो भइसकेको छ अब होइन, अलिक निकै तल नै छ। अब टक्क लाएर यो गाउँमा बसी बसी होइन, गाउँको जिन्दगी यस्तै हुँदो रहेछ क्या होइन। मान्छेहरू सबैजना खाना खाएर अब काम काममा लाग्ने बेला भइसक्यो, आफू चाहिँ भर्खर गइँदैछ। अब त्यही हो होइन, अब के भन्नु, यस्तै छ। त्यतिर हेर्नु तोरी छरिसक्यो मान्छेले, यस्तो धेरै मिहिनेत गर्न थालिसक्यो। हामी भने चाहिँ गाउँमा बस्यो, डल्यो, हिँड्यो होइन, डुल्यो, खायो, काम छैन। अनि त्यही हो। अब मान्छेहरूले त के साह्रो मिहिनेत गरेको हौ, म त मिहिनेत गर्नै सक्दिनँ हौ गाइस यार, डरै लाग्छ हो, के भएको होला यस्तो। हजुर के गर्नुभएको सम्झे? नजाने उधो, नजाने उधो, उधो नजाउँ। ए हाम्रो चाहिँ बल खेल्ने ग्राउन्डै हो होइन, यस्तो राम्रो छ, टक्क नेट हल्का ल्याएको रहेछ। अनि यो चाहिँ मेरो सम्धीको घर होइन। सो अब लाग्यो सम्धी पनि माथि धारामा लुगा धुँदै हुनुहुँदो रहेछ होइन। अब सम्धीलाई लिएर जाउँ भने फेरि कामै गरिँदैन क्या, अब साथीहरू भेला भएपछि नि अब गाउँ गाउँ डुल्यो हिँड्यो, काम छैन। अहिले एकजना आयो भने कहाँ जाउँ भन्छ, अनि लागिगयो क्या होइन, कसरी कहाँ जाउँ भन्छ। अनि त्यही हो गाइस, अब आफ्नो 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 काम गर्नु परेछ है। अनि सबैजनाले होइन, हामी पनि अब त्यही हो, अब मान्छेहरूले नराम्रो सोच्ला के भन्ला, त्यो अब आफ्नो आफ्नो ठाउँमा छ है। अनि त्यो फर्स्टमा त अब त्यही हो, मान्छेले आफ्नो आफ्नो गरी खाइरहेको नै छ होइन। अब आज चाहिँ हामी एकदम लाग्यो काम गर्नलाई चट्टसँगले होइन, गर्नुपर्छ आफ्नो, त्यही भएर हिँड्यो है। सदुपयोग पनि हुने हो। अनि अब तपाईँहरूले मेरो युट्युब च्यानललाई माया गरिदिनु होला होइन, लाइक कमेन्ट सब्सक्राइब सबै नयाँ हुनुहुन्छ भने होइन, नयाँ भन्नु के स्टार्ट त भर्खर गर्दैछु, त्यही भएर अब हिजोदेखि स्टार्ट गरेको हो होइन, खासै त्यति बनाउन नि आउँदैन।
त्यही हो, अब सबैजनालाई माया गरिदिनु होला होइन। मेरो मेहनत होइन, अब मेहनत त के भन्नु, अब एउटा क्यामेरा बोकेर हिँडेको छ होइन। अब नेपालमा के भन्नु, अब खै त्यो जे गरे नि त्यो उँभो लाग्ने होइन है। अब एउटा मोबाइल बोकेरै टक्क हाँसे बोकेर स्याट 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 कोदो काट्नु पर्ने नि त। अब त्यो के अरे बाह्र गाउँको डायलगमा काट्छु स्वाट्टै होइन, स्वाट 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 भनेर टक्क त्यही डायलगमा लाएर आयो मजाले जाने हो होइन। त्यही हो, मजा छ जिन्दगी। मान्छेको सब सकिसक्यो क्या गाइज होइन। अब आफ्नो बाँकी छ, अब हाम्रोमा त मान्छे पनि धेरै छैन क्या होइन, दुई तिनजना छौँ अनि खासै त्यति पनि हुँदैन। अनि त्यही भएर नि हो, अब के भन्नु र, अब त्यही हो। अनि यो अचेल जाडो चाहिँ अति नै भन्छ चाहिँ विन्टर सिजनमा चाहिँ होइन एकदमै लास्टै गाह्रो हुने क्या गाइस होइन। दिउँसो त गर्मी हुन्छ क्या यो अब घाम लागेर, तर यो राति चाहिँ के भएको होला होइन, एकदमै जाडो, आम्मामा जाडो पनि एकदम हुन्छ होइन। अबुई डर लागेर हौ, मलाई त मर्छु कि भन्ने पो डर छ हौ अरूभन्दा नि। म यसपालि 10 क्लासमा पढ्दैछु, एसईई दिनेवाला होइन, पढाइ सढाइ छैन, जिरो छ। आयो एकदम लास्टै गाह्रो हुन्छ। ओइ झन्डै लड्यो यार यो बाटो पनि के साह्रो खत्तम हो। ए जिउ झसङ्ग भयो यहाँ झन्डै, हट गाह्रो हुँदो रहेछ हौ मान्छे। त्यो गोरुहरू यतातिर गाउँले त हो, गाई गोरु होइन, अब यस्तै हुन्छ के गर्नु, गाउँले भएपछि यतिको दुःख चाहिँ गर्नुपर्छ भन्ने छ होइन। त्यही हो, अब मान्छेले जे सोच्छ सोचोस् होइन, जे गरोस् गरोस्, तर त्यही हो। अब एउटा बारी चाहिँ अस्ति नै टिपिसकेको हो, अब नयाँ बारी, अब नयाँ भन्दा नि अर्को बारी भनौँ न होइन, तल्लो माथिल्लो छ, अलिकति तलतिर माथितिर छ। त्यही अब नयाँ बारीमा गर्नुपर्ने हो। यसमा चाहिँ अब नयाँ भन्दा नि अर्को बारीमा होइन गर्नुपर्ने। अब यताबाट टक्क छिरेर होइन, खासमा चाहिँ यो बाटो जानुपर्ने, यहाँबाट उँधो होइन। अब म अर्को बाटो लाग्दैछु, मेरो यो माथिल्लो, यो चाहिँ माथिल्लो बारी होइन। यहाँ अब टक्क यहाँ घाँसहरू एकदम प्रशस्ति हो हाम्रो ठाउँमा चाहिँ होइन। अब गाईबस्तु पाल्नलाई एकदम सजिलो छ, घाँसै घाँस छ। अब त्यही नभएको मात्रै हो होइन, अब गाईबस्तु छ त्यति हो। अनि टक्क लाएर आज चाहिँ यो एउटा बारी त कोदो टिपिसकेको हो क्या गाइस, यो यताउति सब मेरै हो क्या। ऊ तल यो देखि जस्तो, यो देखेसम्म, यो देखे अझै धेरै टाढो टाढो पनि छ, उँधो उँधो देखेकै छैन क्या होइन। यो कोदो टिपिसकेको छ यो बारी चाहिँ अस्ति नै। अनि मैले चाहिँ टिपिनु भ्याइनँ भनौँ, अब दाइ थियो अनि अब दाइमा हिँड्यो होइन। यहाँ अब डालो सालो राखेको रहेछ, अब त्यही लिएर जाने। अनि अब कोदो लाउनु पऱ्यो नि त होइन, गर्नु पऱ्यो। अनि त्यही भएर अब यहाँ चाहिँ टक्क डालो रहेछ। अब मम्मी पनि आउँदै हुनुहुन्छ, अनि मम्मीसँगै आमा सरसँगै जाने अनि टिप्ने हो। लास्टै गाह्रो बनायो गाइस अब होइन, डालो टिपेर अब लाग्यो तल्लो बारी। अब अलिकति त्यही 15-20 सेकेन्ड, 15-20 सेकेन्ड भन्दा नि 3-4 मिनट लाग्छ त्यहाँ तल पुग्नलाई होइन। अब टक्क गाउँमा चाहिँ एकदम रमाइलो हुन्छ क्या होइन, रमाइलो। अब त्यो यस्तो होइन, मान्छेले बिहे गर्छ होइन, त्यो अब हरेक कुरामा गाउँमा चाहिँ रमाइलो हुन्छ। आफ्नो ठाउँमा बस्यो, खायो, डुल्यो होइन, अब कामको सिजनमा काम गऱ्यो नत्र होइन। त्यही हो, अब मान्छेको जस्तो त्यो अब तोरी गहुँ मकै पनि रोप्छ अब यति बेला होइन। अब तोरीको सिजनमा छर्ने लाउने छर्ने सिजन हो, तर हाम्रो चाहिँ बेसी गर्दैन र धन्न छैन होइन। अब धान मात्रै लाउँछौँ हामी चाहिँ, त्यही हो। अब हामी चाहिँ कोदो टिप्ने बस्ने होइन, के गर्नु त अब अरू त छैन। अब खानु त पऱ्यो कहाँ, काम गरेर भए नि होइन। ओ बुनुहरू के गरेको? बयर खाएको? ए अनि यो तिमीहरूले कसले खाऊ भनेको यो बयर?
आफै आएर खाएको हो? ए ल ल टिपेर खाऊ ल, फेरि लड्नु चाहिँ नलड नि, फेरि लड्यो भने त। ए बहिनीहरू बयर टिप्न आइरहेको रहेछ है। यो बयरको रुख मेरो बारीमा त थुप्रै थोक छ नि घाँस। बुनुहरू है। आयो। मान्छेले मलाई पागल भन्छ होला है मान्छेको छेउमा होइन, यो क्यामेरा बोक्यो हिँड्यो बित्थामा बर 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 बोल्यो होइन, काम छैन भन्छ होला, पागल भइसकेपछि यो त भन् सोध्छ होला। तर म त्यस्तो छुइनँ है। अब एउटा इच्छा हो, रहर हो, सबले गर्नु पाउँछ होइन, तपाईँहरू पनि गर्नु सक्नुहुन्छ। अब तपाईँहरूको अब डिमान्ड अनुसार, डिमान्ड भन्दैन अब त्यो के डिमान्ड अनुसार अब आफूले जानेको कुराहरू गर्ने हो, नजानेको त अब सिक्ने हो होइन, त्यही हो। आङे ओ आङे आङे, कोही पनि छैन रहेछ घरमा। त्यो ढोको सोको लागि गरी चटचुट सता के साह्रो मान्छे काममा लागिसक्यो, अति नै गाह्रो भयो। डालोले रुवायो मलाई, भरे झन् यत्रो भारी बोकेर जानुपर्छ है। है यो चाहिँ कटहरको बोटै, यो ठुलो चाहिँ कटहरको सिजनमा एकदम अब 2-4 महिना पछाडि हुन्छ आउन चाहिँ एकदम राम्रो छ है। यतातिर सब कोदो टिपिरहेको मेरो ठुलो मम्मीहरूले पनि अब बाँकी बस भनेको मेरो मात्रै छ। अनि त्यो हिजो दाइँ गरेको थियौँ, हिजो दाइँको खरहरू ओसार्नु पर्ने छ है, थुप्रो कामहरू बाँकी नै छ छन चाहिँ, तर अब बिस्तारै नै गर्दै गरौँ होइन, मान्छे पनि धेरै छैन, हल्का फुल्का त्यही हो। अब आजलाई दिन सदुपयोग हुने भयो, आज त टिप सकिँदैन, अब भोलिदेखि स्कुल जानुपर्छ। आज त खै के पो भन्दै हुनुहुन्थ्यो सरहरूले, अनि हिजो छुट्टी थियो, अस्तिको दिन भन्दै हुनुहुन्थ्यो। अनि खासै स्कुल पनि जान्न क्या गाइज म अब होइन, आफ्नो घरमा यताउति छ, अब त्यही भएर खासै गइँदैन होइन। अब बेसी दिनेवाला अब चाहिँ कन्टिन्यू दिने भन्दैछु। अब त्यही हो, मान्छेहरूले के सोध्छ थाहा छैन। ओ माम, ओ माम, के गर्नुभएको? नल काट्नुभएको? केलाई, गाईलाई? बाख्रा छ कि छैन तपाईँको? बाख्रा छैन? ए नि त हजुर, त्यत्तिकै सोधेको। ए छ कि छैन भनेर के? हजुर आखे त्यो के अरे हाम्रो घरमा पुगिराख्नु भएको थियो अघि एकचोटि, कति बेला हो, अनि त्यस पछाडि उतै आउनु भएको थियो जस्तो लागेको थियो। हजुर मिटिङ कहाँ? माथिल्लो गाउँतिर? अनि मलाई त केही पनि थाहा भएन त नि, अब गाउँमा बसेर गाउँमा के हुन्छ त्यो पनि थाहा छैन हौ। कोदो टिप्न आएकोमा पनि बिजोग गरिहाल्यो नि अब एक्लै। मम्मी आउँदै हुनुहुन्छ, अब बुहारी ल्याउनु पऱ्यो मम्मी भएन। अब कोदो टिप्नलाई बुहारी टक्क काम गर्नलाई बुहारी लिएर नले भएन हौ। अब कहाँदेखि कोदो टिप्नु त्यो पनि थाहा छैन। यो तल्लो यो घर चाहिँ मेरो मूल घर है, मामको घर होइन। यहाँदेखि बुवा मम्मी छुट्टिएर माथि जानुभएको हो। अहिले चाहिँ यहीँ आइपुगेको छौँ है, सधैँ आइराखेकै हुन्छौँ होइन आउनु त, तर आज चाहिँ आइपुग्यो। ए हेर्नुहोस् गाइस, तपाईँहरूलाई देखाउन चाहँदैछु म है। धानाको रुखको एकदम रुद्राक्षहरू पनि छ। ए यहाँ पराल हिजो ल्याएको होइन, झन्डै मरिन क्या म। नवीन ओ हेलो, किन फोन गरेको? हाँ किन? ए हो। सो गाइस ओके, एकछिन पर्खनुहोस् त, म आउँछु है। यो कोदो टिप्ने भाइ यत्रो गरा छ है, टक्क दुइटा गरा छ। घाँस मासतिर काटेको थिइनँ, अलिअलि घारी पनि छ फाल्नुपर्ने। यहाँ अब माछ बनाएर त्यो परालहरू हिजो राखेको चिजहरू पनि थन्काउनु पर्ने। तलतिर अब भाइहरू बल पनि खेल्दै रहेछ है। अब भयो भने काठ बोक्नु पनि जानुपर्ने छ होइन, हिजो डिमान्ड गरेर आएको थियौँ, काठ बोक्नु जानुपर्ने छ होइन। काठ बोक्नु गयो भने त्यही हुन्छ, काम होइन अब अलिअलि, अनि भएन भने अब कोदो टिप्ने हो। त्यही हो, कोदो यसरी लडिरहेछ क्या होइन, यसरी लडिरहेछ। अब कसरी टिप्नु यो कोदो, हेर्नु न, कोदो पनि छ जस्तो लाग्छ गाइस तपाईँहरूलाई यहाँ हेरेर कोदै छैन क्या, बित्थामै त्यत्तिकै होइन। हावा यो अलिअलि उता ठाडो भएकोमा मात्रै छ, लडेकोमा त कोदो नै छैन होइन। अब त्यही हो, हामीले अब आफ्नो गर्नुपर्छ है। यो घाँसको बोटहरू चाहिँ एकदम धेरै नै छ होइन। अब रमाइलो छ। उता त मेरो ठुलो मम्मीको घर, बडाहरू सबै हुनुहुन्छ। म चाहिँ यहाँ मासतिर होइन, अब कोदो टिप्ने एक्लै भयो भने अब यहाँ फोन गरेर होइन काठ बोक्नु जानुपर्छ, त्यही अनुसार हुन्छ है। ल अहिले चाहिँ होइन एकछिन पछाडि अब त्यो के अरे यहाँ फोन गर्नुपर्ने भयो। अब फोन गरेर होइन अब काठ बोक्ने टुङ्गो भयो भने काठ बोक्नु जानुपर्छ होइन, भिडियो भइहाल्छ। ल सो गाइस होइन, आज चाहिँ मेरो कोदो टिप्ने प्लान चाहिँ क्यान्सल भइसकेको छ है। अब नाम्लो बोकेर काठ बोक्नलाई लागिसकेको छौँ एकदम है है बोक्दा। सो आज चाहिँ काठ बोक्ने डिमान्ड थियो। यो चाहिँ हाम्रो बडाउको घर, बडाउ भन्दा पनि ठुलो मम्मीको घर होइन। चाहिँ किचन हो, भत्किसकेको छ, अब अर्को नयाँ बनाउन आँटेको होला। सो कोदो पनि बाँदरले खाएर ढुट्टो बनाइरहेको छ। अब त्यही पनि काठ अर्को नि बोक्न,
अनि अर्को चाहिँ खोइ।
अर्को एउटा थाङ्ना बोक्न, एउटा कपडा जस्तो। सो है गाउँले जिन्दगी कहिले कहाँ कहिले कहाँ है, केही पनि भर नभएको होइन। हामी त अब यस्तै हो, के गर्नु छ र है होइन। अनि अब यस्तै भयो। भाइले मेरो चाहिँ भाइ भन्दा पनि दाइ नै हो हुन चाहिँ, तर त्यो काम गर्नु चाहिँ अलिक अल्छी छ क्या, अल्छी साह्रो मरेको छ। मैसँग सुतेको मैसँग खाएको। आज मभन्दा ढिलो उठेर अन्त घर आउँदै थियो है। सँगै सुत्छौँ नि त बेलुका हामी तिन चारजना होइन। अनि अब छिटो यसो जङ्गलको भ्रमण पनि हुन्छ है। हाम्रो उतै तल खोलामा, हेवा खोलामा है पुलको निर्माण हुँदैछ होइन, बन्दैछ होइन थुप्रो चिजहरू। त्यसमै काठ बोक्न जानु लागेको है। 24 किबी छ काठ चाहिँ होइन। अलिकति यहाँदेखि कति लगभग 1 किलोमिटर जस्तो होला टाढो, 1 किलो पनि त्यत्रो नि छैन, आधा किलोमिटर जस्तो होला होइन। अलिकति अप्ठ्यारो छ ठाउँ चाहिँ, तर अब जस अब पैसा राम्रै हुने रहेछ है। 1200-1300 दुईजनालाई होइन। किबीको 100 भनेपछि एक तालमा दुई तिन किबी बोकिन्छ होइन। त्यही हो। अब खेततिर गएर अनि त्यो जङ्गल एकदम पुरै जङ्गलै जङ्गल छ है। अनि टक्क काठ बोकेर अनि पैसा कमाएर होइन, अनि त्यस पछाडि गर्नुपर्ने है। हाम्रो यो के अरे गाउँमा बसेपछि, यो गाउँले भएपछि नि होइन, अलिकति केमा ध्यान दिनुपर्दो भने आफूले काम गर्ने टाइम टेबल मिलाउनु पर्छ होइन। अब आज बाहिर काम गऱ्यो भने अब भोलि अब बेलुका अब आउँदाखेरि अर्को तलबाट परालको पनि घर पनि आउँछ होइन, हिजोको ठाउँबाट है। अनि हिजोकै खेतमा अब मेरै खेतमा पुल बन्ने हो हिजोकै। अनि त्यहाँबाट अब त्यहीँ हुनुहुन्छ अब काठको साउ पनि है। त्यस पछाडि अनि हामी चाहिँ बिस्तारो जङ्गलतिर होइन खोलातिर लाग्ने। अनि त्यसपछि हामी टक्क है काठ बोकिसकेर यसो घर आउँदाखेरि चाहिँ एकदमै गाह्रो हुन्छ होला जस्तो लागिरहेको छ, भोक पनि लाग्छ होला। केही पनि बोकेन बिना प्लान होइन। हिजो भन्दै हुनुहुन्थ्यो भन्न त, तर सो हिजो चाहिँ के भयो भने अब बोकिसक्यो भन्ने खालको कुरा आएको थियो। अनि फेरि यति बेला चाहिँ होइन छैन, बोकिसकेको छैन, आइज केटा हो भन्नुभयो। अनि अब गाउँको मान्छे नि हामी नै हो, त्यही भएर अब गर्नुभयो जाने बोक्ने आउने है। बेलुका एकदम रमाइलो हुन्छ है। अनि यतातिर टक्क मान्छेहरू बसिरहेछ होइन, क्यामेरा एकदम टक्क होइन। ओ यस्तै भयो यस्तै भयो यस्तै भयो यस्तै भयो है। बिस्तारै बिस्तारो बानी पर्दै जान्छ काम गर्दै। त्यो काम पनि राम्रो गर्नु थालिसक्यौँ होइन। सो मेरो भाइ पनि आउँदैछ, पर्खिनु पर्ने हुन्छ उसलाई। त्यो क्यामेरा एकदम हल्लिरहेको छ कसम यार, के भएको कि कहिलेसम्म नसमाएर होला होइन, सुरु सुरुमा हो नसमाएर नि होला, अलिअलि हल्ली पनि रहेको छ। हिँड्दाखेरि अब के त्यो हल्लिनु त हल्लिनै हाल्छ, कता के हुन्छ थाहै हुन्न क्या, कहिले के हुन्छ। अहिले चाहिँ एकदम राम्रोसँग देखिरहेको छ होइन, बस्ने मान्छेहरू काम गरिरहेको एकदम होइन। हाम्रो गाउँमा यस्तै छ, के गर्नु होइन। अब त्यो गाउँले जिन्दगीबाट एकदम दुःख पाइन्छ है गाइस हो। गाउँमा चाहिँ नहो होइन, गाउँमा आयो भने यस्तो साह्रो ऊ चाहिँ हुँदैन होला तपाईँहरूलाई चाहिँ, तर दुःख गर्नेलाई दुःख।
है
के गर्नुभएको म्याम?
को रहेछ
ए कोही पनि होइन हौ, यसो भिडियो बनाउँदै भ्लग हो क्या म्याम अहिलेको।
कि म त नातिको
ए म त्यस्तो छुइनँ नि त नि, म बोल्दिनँ नि त म्याम।
साथी हो र।
अँ अब
नाति अलिकति घाँस झार्दैन हौ।
म त रुखमै चढ्नु सक्दिनँ म्याम, काठ बोक्नु हिँडेको अहिले लड्यो होइन बित्थामै। म त रुखमा चढ्नै सक्दिनँ कि।
होस् होस् नभए कसको काठ बोक्नु जानु?
तल अब त्यो पुल बन्दैछ नि, त्यहाँ बोलाएको रहेछ, अनि दुईजना जति चाहिएको रहेछ, अनि त्यही भएर हिँड्दै गयो क्या।
अँ अँ
अब एकै दिनको हाजिरा होइन नि म्याम, यो अब हामीले किबी हिसाब हुन्छ, किबीको 100 रहेछ, त्यो किबी हिसाबले गरेर बोक्ने हो।
दिनको कसरी हाजिरा? अँ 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 हिसाबले
जति बोके पनि आफूले बोक्ने हो, त्यही हो म्याम।
हो हो।
अनि आजभोलि के गर्दै हुनुहुन्छ त? यसो
ए मामको हेर न कुकुर जस्तो काम मामको
कोदो टिप्नु भएको रहेन रहेछ, कहिले टिप्नुहुन्छ?
कोदो टिपेको छैन,
मेरो पनि टिपेको छैन म्याम, कोदो पाकेर कुर्चेको बाँदरले ढुट्टो पार्दो रहेछ म्याम यो गाउँतिर नि, बाँदर एकदम
कोदो टिप्नु त्यसै छ। हिजो अहिले बिहिबारतिर गएर आएको, ढिलो भइसक्यो। अब बाख्रा खेदाउनु एकछिन अचेलको दिन पिलिक्कै नाति।
हो म्याम। अनि बाँदरले ढुट्टो। अनि बजार चाहिँ किन जानुभएको थियो म्याम?
यसपालि त त्यहाँ किन ढाँट्नु नातिले, म ढाँट्दिनँ। चामल त्यहाँ जाँड पकाउनुलाई
ए जाँड पकाउनुलाई? केलाई? कोदो टिप्ने खेतालाहरूलाई?
अब खर बोक्नु तल पेसेर
अँ ए फोन गरिरहन्छ थपक्क नआएर,
को
फोन पो काटियो यार, आइज भन्नु पनि थियो। ओइ
कशिश सकल।
फोन आएर क्यामेरा नै अफ भयो कि, मामले घाँस काट्नु पनि लगाउनु आँट्नु भयो है, त्यही भएर।
अनि यसो गर्नु नि। ए खेत यसपालि कता रोप्ने?
खै म्याम अब खेत कतापट्टि हुन्छ म्याम, त्यति बेलै थाहा हुन्छ।
यता पिप्लेमा फुपूकै रोप्न हो।
अँ त्यतै रोप्ने भन्ने कुरा पनि छ।
तेरो सानो मैले बोजूले के भने भन, नजिक पनि आफ्नो फुपूको यसो आफ्नै फुपू अनि त्यतै गोरु किनिदिन्छ होला, त्यतै गर्नु है।
अँ म्याम त्यो अब सजिलोतिरै जानु पऱ्यो नि।
अनि गौँ तोरी पनि हुन्छ।
अँ गाउँतरी नि हुन्छ, अर्को वर्ष चाहिँ
गौँ तोरी त उसलाई फुपूलाई त दिनु पर्दैन नि त,
दिनु पर्दैन, मकै चाहिँ दिनुपर्छ होला त्यति।
परेन मकै पनि हाम्रो बोजूले किन चाहियो अरे।
अँ घर चाहिँ भन्दै हुनुहुन्थ्यो, अब म्याम अब गर्नु पऱ्यो, अब त्यही त हो नि।
अनि खेत त पछि बाउ आएर किन्छ कि किन्दैन?
नकिन्ने हो म्याम खेत बित्थामा, अब म पनि उता लागिहाल्छु एक दुई महिनामा, दुई चार महिनामा, अनि अब पढाइ पनि सकिन आँट्यो, अनि उँधो जान्छु होला हौ म्याम।
नाति यहाँको अलिकति झार्दै मेरो नाति घाँस। अह होइन झार्दैन राजु, अझ फुल
ढिलो भइसकिसक्यो काममा जानु यहाँ।
हुँदैन पाको अलि धेरै झार्दैन, जुनको सक्छ उसकै झार्न, यसको सक्छ।
केलाई झार्नु पर्यो छोट
ऊ त्यो फङ्गडा कराउँदै छैन,
छोट, ढिलो भइसकिसक्यो यहाँ त 11 बजिसक्यो हो, 11 ए यो 11 बजिसक्यो।
झार्दै मेरो नाति झर्न। लु यो फोन यहाँ राखौँ नाति।
ऊ यहाँ झारेर आउँछ, म ढिलो भइसकिसक्यो।
सक्दैन त्यसले, सक्दैन
म दाइले, मभन्दा दाइले चाहिँ सक्दैन।
सक्दैन अरे।
थपक्क झार्दिनँ हौ, झार्ने भए नत्र हिँड आइजाउँ, म त
हेर न ढिलो भइसक्यो, 11:10 भइसक्यो,
बस न बस नाति, एकछिन थोरै यति
म बस्छु यहाँ
11:10 भइसक्यो है।
बाह्र त फुकाएको छैन कुन
ल यो बोक
हो।
लाइटर लिएर हिँडेर मासले
अनि मसँग छ त अनि
हो त्यो होइन, हो त्यो सल्को ऊ त्यो
टाँकी
के हो, यसको पनि हुन्छ त, सुकेर झरिसकिसक्यो,
झार
सुकेर झरिसकिसक्यो यहाँ।
त्यो टाइमको झार्नु नि।
घाँस झार्दैछ मेरो भाइ
अनि यो सुकेर के त्यतिकै सुकाउने?
हो त्यो भेट्नेको भेट्नेको काठ
होइन। त्यो मान्छे त मभन्दा पनि ठुलो छ, राम्रो ह्यान्डसम छ है, मभन्दा चाहिँ मनपर्छ भने तपाईँहरूलाई मिलाइदिन्छु।
टाँकीको अलिकति काट्यो
ए भन्छ छ यो मामले ढिलो भएको बेलामा,
आज ढिलो भइसक्यो, ढिलो भएको बेलामा है।
त्यो भेट्नेको झार्नु टाँकी अलिकति एक
खै त म्याम, खै त म तल चौतारामा गएर बस्दै गर्छु, आइज बिस्तारै ल।
आउँछ नि
बेलामा के भन्छ भन्छ हौ।
ल यी हाम्रो सामान पनि रेडी भइसक्यो, अब बिस्तारै आउँछ मेरो दाइ चाहिँ, मेरो भाइ चाहिँ होइन, दाइ नै भन्छु मैले, भन्छु मान्छे मभन्दा ठुलो छ, ज्याङ्गो छ नि त होइन।
नाति।
त्यही भएर दाइ भन्छु म चाहिँ होइन। त्यही हो, सो यत्रो तल पुग्नुपर्ने छ है, लास्टै गाह्रो क्या। यो के भन्छ नि, यो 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 त्यो एकदम आज चाहिँ खुब प्लानहरू क्यान्सल हुँदै जाँदैछ, प्लानहरू एकदम क्यान्सल क्यान्सल हुँदैछ क्या। कपाल पनि काट्नुपर्ने छ है, एकदमै लामो लामो भइसकेको छ कपाल पनि छ। हो बडाउ, कता गएर आउनुभएको? धान बोकेर आउनुभयो त हिजोको हो क्या?
धान बोकेर ल्याऊ। यो चाहिँ हो।
सकिसक्यो?
कहाँ सक्छ
ए कति मुरी जति हुन्छ हौ धान? कति मुरी जति हुन्छ धान?
हुन्छ नि।
ए ए दाइँ त गरिसक्यो होला नि त। ए ए ए अझै ए धेरै थियो नि त। ए ल ल। सो गाउँमा यस्तै काम चलिरहेको छ है होइन। अब आफ्नो आफ्नो होइन, त्यही हो, आफ्नो आफ्नो काम एकदम रेगुलर भइरहेछ होइन, चलिरहेको छ। अब हामी पनि आफ्नो आफ्नो काममा यो यसले गर्दा मान्छे नै देखिनँ हौ। यो हातमा राम्रो छ है। यो सामान के हो के हो, यो जिन्दगी गाह्रो, यो गाउँको बाटो एकदमै अप्ठ्यारो, हिँड्नु सक्नु सकिँदैन। तर यता उँभो चाहिँ ल्याउनु पर्दैन काठ, सजिलो छ ठाउँ चाहिँ है, एकदम रमाइलो छ। अब काम गरेपछि त के अरे भिडियो नै बनाउनु पाइँदैन होइन। त्यही हो, अब हामी त मान्छे अब एकदम त्यो है। ए अब काम यताउति होइन, यहाँतिर दाइन गर्नुपर्ने रहेछ ठाउँहरू, माझ पनि बनाइसकेको रहेछ, अहिले गर्ने हो। मैले चाहिँ माझ बनाइनँ होइन, मैले चाहिँ घरमा ल्याउने विचार गरेर बुवा विदेशमा हुनुहुन्छ मेरो होइन, अब खेत पनि गर्न सकिँदैन। अब एउटा चाहिँ हल्का सानोतिनो चाहिँ गरौँला भन्ने सोच छ होइन। त्यही हो, अब अहिले त त्यस्तो साह्रो आपत्ति छैन। एकदम यो क्यामेरा एकदम हल्लिरहेको छ क्या हिँड्दाखेरि नि, एउटा स्ट्यान्ड नकिनी भएन क्या कसम, राम्रो एउटा है। अब हकमा भनेपछि एकदम गाह्रो काम, यो मान्छेले देख्दाखेरि सजिलो हुन्छ होला कि होइन, लास्टै गाह्रो काम हो नि फेरि यो, थाहा छ कि नै होइन। अब एकदम बल्ल बल्ल क्या जाने यताउति, त्यो यस्तो अप्ठ्यारो हुँदो रहेछ नि है, आम्मामा कसम होइन। अब कोदो काट्छु भनेर हिँडेको मान्छे, कोदो टिप्छु भनेर हिँडेको मान्छे आज कहाँ पुगिने भयो, कहाँको जङ्गलतिर, कहाँको खोजतिर है। जिन्दगी त पाएको छु नि हौ मैले नि, राम्रो नै। आयो छ्या। म अब के भन्नु गाइस होइन, त्यही हो, हाम्रो चाहिँ यस्तो छ ठाउँहरू, खासै राम्रो पनि छैन, राम्रो ठाउँहरू पनि छ माथि माथि। हामी चाहिँ बिस्तारै क्या होइन, अब आफूले जानेको सक्ने काम गर्ने हो, हिँड्ने हो, त्यही हो, अब खाने हो होइन। म चाहिँ अब के भन्छु भने आफू सबैले आफ्नो काम गर्ने हो होइन, आफूले जानेको काम चाहिँ सबैले गर्नु होला। त्यो अल्छी मानेर बस्यो भने जिन्दगी लाइफ अगाडि चल्दैन है। अनि अब म चाहिँ होइन त्यही सोच्छु है, अब पढाइ पनि पढाइ के अरे नेपालमा बसेर पढाइ सकेर नि केही नि काम छैन है, त्यही हो, विदेशी जानुपर्छ अन्तिममा, थाहा छ विदेशी जाँदा ठिक हुने हो गाइस होइन हुन चाहिँ। तर हामीले चाहिँ के सोच्यौँ भने अब गाउँमा बसेर पनि केही गरिन्छ कि भन्ने सोच हो, गरिँदैछ गर्नु त है, तर केही पनि कुराहरू पुरा पाएको छैन होइन। त्यही हो, अब यो जिन्दगीहरूले एकदम लास्टै गाह्रोमा पुर्याएको छ। ओ बाजे त्यहाँ खेतमै छु भन्दै हुनुहुन्थ्यो त। ओ बाजे, ओ बाजे, मदन बाजे यहाँ छ कि छैन बाजे? ए प्रख्यात चौतारा। कस्तो क्यामेरा के भइरहेछ हौ आज।
चौतारा यो चाहिँ राम्रो राम्रो खेतको चौतारा एकदम राम्रो आउँछ। हजुर साथी लिएर आएको नि हौ, आउँदैछ म त्यहाँ मासतिर घाँस झार्नु भनेर मासतिर घाँस झारिदिँदैछ, आउँदै आउँछ अब। एकछिन हावा खानु पर्ने हो, भएन। हैट, हिँड्नु पऱ्यो, बसेर काम नदिने भयो मिथ्यामा के बसिरहनु, अझ कति टाढो जानुपर्ने छ, कतिचोटि हिँड्नुपर्ने छ मान्छेको। भैँसा चाहिँ खतरा छ हाम्रो। गाई गोरुको ठालो, दोस गाई गोरुको ठालो छ मान्छे, हामी काठ बोक्नु होइन, जोन भनेको डन, जोन भनेको डन गर्दै लाग्यो डन होइन। अब के के भन्छ, साला जिन्दगी खराब, मान्छेले के सोच्छ के भन्छ थाहा छैन होइन, आफ्नै तालमा छु क्या, आफ्नै तालमा है। तपाईँहरूले यो मान्छे यो मेरो दाँत चाहिँ छैन कि होइन, कमेन्ट चाहिँ नराम्रो नगर्नु होला है, किनकि अब यो चाहिँ के भएर झरेको भन्दा नि लडेर हो, लडेर भन्दा नि भलिबल खेल्दाखेरि त्यो हुन्छ नि, जुन त्यो भलिबल खेल्दाखेरि लडेरै हो होइन, ठोकिएर झरेको होइन। हिजोको मेरो खेतमा, हिजोको खेतमा आइपुगिसकेको छौँ। हट, त्यो घाम साह्रो खत्तम लाग्नु रहेछ यार, कालो न कालो केही पनि देखिँदैन त हौ, के भयो भन आज। क्यामेरा नि एकदम हल्लिरहेको छ अघिदेखि, फालक फिर्लिक फालक फिर्लिक, के भएको हो यो? जिन्दगी मरेर लानु केही पनि छैन भनेर भन्थ्यो मान्छेले, हो रहेछ। हामीलाई गाउँमा टक्क बस्ने, फोटो खिच्ने होइन, फोटो खिच्ने बस्ने पालै छैन क्या है। मरेन्जेल हो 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 काम गर्दैछु। छिटो आइज, छिटो आइज है। जाउँ। यो मनलाई गाह्रो गाह्रो गाह्रो। त्यत्तिकै छोड न के। हजुर, तर म त हिजोदेखि स्टार्ट हानिदिएको, राम्रो हो नि त। घर लानुपर्ने बोकेको छैन। हजुर खोइ मदन बाजे, आम्मामामा बुढा जस्तो सुतिराख्नु भएको रहेछ। ओ मदन बाजे उठ्नु न लु, कतापट्टिबाट जानुपर्ने?
लु नि। यताबाट सिधै जान, त्यो काती गएर सिधै।
काती गएर सिधै तल?
अम्बोटो गएर सिधै उतै उतै जाके ठुलो मुनतिर छ।
ए अनि लगेर चाहिँ तल कहाँ राखिदिनु पर्ने, पारिपट्टि कि वारिपट्टि?
पुल बनाउने ठाउँमा राख्ने वारी।
त्यो वारी नै राखिदिनु? ए ल, अनि कसले पठाएको भन्यो भने तपाईँको नाम लिनु? ए अनि कता भुरा जस्तो परालभित्र पसेर सुतिराख्नु भएको छ?
कसले पठायो भनिदिन्छ नि। कसले पठायो भनिदिन्छ नि छोराहरूले। म आइहाल्छु।
मचानमा गएर बस्नु नि अनि।
म आइहाल्छु, जाडो भएर त।
जाडो महिनाले साह्रो सतायो मान्छेलाई।
तिमीहरूको गोठालो को आउने अरे?
खोइ भाउ जाउँ न त ल।
यो बोका कसको हो? कालीहरूको, यो हाम्रो नन भाइहरूकै हो? ए तट
तेरो बेमा लोकन्तीमा आइदियो।
मेरो बे नै नगर्ने। अनि के हो बोजू, अनि खानासाना खाइसक्नु भएको? ए आज त अनि माछा बनाएर अनि कस्तो खालको बोलो लाउनु भएको त्यो उँभोपट्टिको?
त्यो आइयो होला नि।
ए के हो बिहानभरि बलो काट्दै गइहालेछ क्या बिहान?
बिहान गएको।
अनि खाना खाएर खाना चाहिँ घरमै खानुभएको कि यहीँ ल्याउनु?
सासुले ल्याइदिएको।
ए सबैजना मजाले मोबाइल चलाउँदै सुतिरहेको रहेछ। अब चाहिँ एकदमै ठुलो जङ्गल आउँछ हौ। अब योदेखि तरेर तल अनि निकै टाढो है, निकै तल पुग्नुपर्छ हामी चाहिँ है। तिनजना भएको भए सजिलो हुने थियो, तर दुईजना मात्रै बाँकी छ, ठिकै छ, केही पनि छैन। ए काम गरिरहेको काम ए तल जङ्गलमा पुग्नु। हजुर केही पनि भएको छैन हौ।
बाजे आउनु भएन
डाटा अन गरिरहेको छु त अनि, डाटा अन गरिरहेको छु त।
बाजे आउनु भएन भन्छु,
ए बाजे एकछिन आउनुहुन्छ।
एकछिन आउनुहुन्छ अरे।
अँ
अनि किन खेतपट्टि बोलाएको
खेत पऱ्यो अनि यही हो नि त नि बाटो जानु नि त।
बाजेलाई छोरी
सोधेको त नि तलै तलै जानुपर्छ भनेपछि। हट यो जङ्गलमा बिचमा गाह्रो हुन्छ हौ।
तलै जानुपर्छ के अरे?
अँ हुँदै जानुहुन्छ हौ सिधै तल गएर हारधिर गर्नुपर्ने मुला यति काठ आयो यति भनेर। जाँदा यो तौले भयो
बोक्न माछाले
अप्ठ्यारो भयो नि त यहाँ।
बनाउँछस् भ्लग तेरो
तँलाई के थाहा भाइ?
लाइटरले
लाइटर हेर त मान्छे हिँड्नु थालेको छैन, लाइटरको कुरा गर्नु थाल्छ ल।
माछालाई साले अर्काको लाइटर बोक्यो होइन,
अँ तेरो लाइटर हो, कहिलेको लाइटर भन्छ तेरो यो?
कहिलेको लाइटर साथीले दिन्छ।
लातीले हान्छ अनि गोरुले।
अहिले भर्खर जाँडे सल्काएर जाँडे यो लाइटर माछाले
कुन अघि भर्खर थाहा भएन, मेरो पनि थियो यार,
उसको लाइटर भन्छ बोक्छ यार केटाहरू यार,
मेरो लाइटर भनेर बोकेको थिएँ। अब चाहिन्छ त के गर्नु नि, खाने मान्छे भएपछि अब नबोक्नु।
केटाहरू यार। म त त्यही खाटमेली दिएको जस्तो लागेको थियो भन्छु, फेरि हेर्छु छैन
घारी घारी त मलाई यो
मासिन
मन परी नबोल्न हौ।
गोरा बोक्दै गर भन्यो।
के गर्नु त नि, के गर्नु त नि, के गर्नु त नि?
के भन्छ? बोरा बोक्दै गऱ्यो, बोक्दै गर भन्यो।
अनि
भरे मैले पैसा चाहिँ
हिलो पनि रहेछ हौ। आम्मामा होत्तेरिका, यस्तो भएपछि मान्छे मार्दैन। ए यति त गाडी खेतमै हुन चाहिँ, तर यति त गाडी सब है। तर हाम्रो चाहिँ पुल पनि निर्माण हुँदैछ, यहीँ काठ सहयोग पनि बन्ने। ए बाटो त यही हो नि होइन? माला गरतिर पो थियो क्या बाटो है? यस्तो घारी घारी रहेछ हौ। त्यो दुखाले गाडी आएको छ यहाँ मान्छे त। ओइ झन्डै आँखा फुटाइदियो यार। भरे त योबाट आउनु सकिँदैन, पल्लोबाट आउनुपर्छ गुइँ गुइँ घर सर सर। आफ्नो तालमा गीत बजाउँदै सरहरू।
आउँछु, अनमै छु त।
आमामामामामामामा, ए त बुढीसँग बोल्नु ए गर्लफ्रेन्डसँग बोल्नु थालिस्, गर्लफ्रेन्डसँग बोल्नु थालिस्, गर्लफ्रेन्डसँग बोल्नु थालिस्, गर्लफ्रेन्डसँग बोल्नु थालिस्, गर्लफ्रेन्डसँग बोल्नु थालिस् भनेको हो। कस्तो बहिरा, कस्तो बहिरा रहेछ हौ। ए छ्या। यो नाइसरीपट्टिबाट निक्लिँदै जाने होइन, कताबाट जाने त? बाटो त्यही छ होइन। मान्छेले सराप्छ होला हौ मलाई है। मान्छेको सबको भिडियो बनाउँदै हाल्दैछु, त्यही पनि युट्युब च्यानलमा। लास्टै जङ्गल भयो हौ यतातिर, बाटो टक्क फाड्नुपर्ने हो, तर यो बाटो कोही त हिँड्दैन होइन, सदुपयोग नै हुँदैन, त्यही भएर नि हो हुन चाहिँ है। अब मान्छेले मान्छेको काम गर्नुपर्छ होइन, आफ्नो दिनहरू गर्नुपर्छ है। अनि त्यो अब यस्तो सानोतिनो कुराहरू त झन् भइ नै हाल्छ। त्यो घारीले बाटो नदेखेर भिडियो बनाउँदा बनाउँदै म लडेँ होला हौ, लड्छु होला हौ। छ्याप्पै लड्यो भने त फेरि डल्लै सकिहाल्छ नि, डल्लै। क्यामेरा नि एकदम यता र यता हल्लिरह है। त्यो किन बनाएको भ्लग भन्छ क्या, भ्लगको अर्थ के थाहा है, भ्लग भनेको कस्तो हो भनेर होइन। यो भनेको एउटा निसा जस्तै हो क्या है। यो एकदम एकदम यो चाहिँ एकचोटि बनाउनु थालेपछि अर्कोचोटि चाहिँ एकदम आफूले कस्तो हुँदो रहेछ होइन नि होइन, बनाऊ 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 जस्तो लाग्ने। तर मान्छेको त्यो पब्लिकमा गएपछि नि होइन, एकदम पब्लिकमा गएर क्यामेरा त अन गरिन्छ होइन, तर के नि बोल्नै नसक्ने क्या पब्लिकको बिचमा गएर। र पब्लिकको बिचमा गएर झ्याप्प बोल्नु सके पो अँ भन्नु है। पब्लिकको बिचमा गएर अब गाउँले हो तर पब्लिक त खासै हुँदैन, त्यो गाउँको मान्छेहरू मात्रै हुन्छ हुन त। तर ओइ हराइस क्या, अनि त्यो पब्लिकको बिचमा गएर क्या बोल्नै नसक्ने है। अब त्यो अब गाउँघरको मान्छेहरूसँग त बोल्नु सकिन्छ, त्यो बजार यताउतितिर होइन अब राम्रो क्यामेरा भए पो होइन, अब भ्लगहरू पनि राम्रो चले पो अँ भन्नु है होइन। छैन अब एउटा मोबाइल बोकेको छ, त्यही पनि अब एन्ड्रोइड है, स्टार्टिङ भनेको एन्ड्रोइडबाट नै हुन्छ भनेको सुनेको थिएँ हो है। अनि हो त्यो पनि हो, अब मेहनत गरेर नै हो आफूले सबै थोक गर्ने। अनि एकदम पब्लिकको ठाउँमा अब बानी पर्दै जान्छ, त्यस पछाडि हुन्छ, हुँदै जान्छ है। म पनि अब राम्रो गर्छु भनेर लागेको हो हुन चाहिँ। अनि त्यही भएर हो लास्टै यो घारी जङ्गल यस्तो झन् आम्मामामा झन्डै लडेँ नि हौ। छ्या के भएको हौ, त्यो बाटो त राम्रै छ छन त, तर यहाँ चाहिँ अलिक अप्ठ्यारो रहेछ। ऊ माथिल्लो बाटो आइज, यहाँ त लड्छस् नि त कसम, मभन्दा मोटो छ, लड्यो भने तल घारीमा पुग्छ। मेरो दोस्त सुजनको खेतमा आइपुगेको छु। अब उसलाई पनि भए पनि ऊ पनि जान्छ होला है। जाने टक्क होइन, हेर्ने काम गर्ने आउने क्या। ए अस्ति लकडी बोक्नु गएको गाइस होइन, लकडी कत्रोदेखि कत्रो अब 40देखि 50 किलोसम्मको त बोक्नु सकिन्थ्यो होइन। लकडी हेरेको होइन 160देखि 100 किलोको थियो क्या होइन लकडी है, त्यो ठुल्ठुलो क्या होइन। ऊ हल्लाउनु त सक्थ्यो होला, बरु पल्टाएर लाने भए चाहिँ लगिन्थ्यो होला कि, त्यो उचाल्नु नसक्ने क्या, काँधमा त लायो उचाल्नु नसक्ने, यति साह्रो परेको थियो नि त्यो दिन। आमामा कसम घारीले गरेर जसो आयो सो गर्दै हिँड्ने माक्रीलाई। त्यो घारी कस्तो रमाइलो रहेछ है। आमामा एउटा गर्लफ्रेन्ड भए त मन पऱ्यो भोलि क्या हो आयो, त्यो रमाइलो हो। यस्तो जङ्गलै जङ्गल छ। न घोचेर ढुट्टो पाऱ्यो मलाई। सुजन पनि खेतमै होला क्या हुन चाहिँ, तर त्यो कहाँ छ?
ओ सुजन, ओ सुजन ए, ओ बादिरे। बाफ्रे बाप, मान्छे नि छैन यार। नयन भाइ, ओइ, कहाँबाट आयो? मुलाङको छोरो, पुलाङको छोरो। रमाउन खोज्दैछु झरेका सपनालाई। हावा जस्तै मलाई उड्न मन छ, अल्झाइ नराख तिमीलाई पनि म बिर्सिदिन्छु, मुटु नदुखाई। भाइ, ओ भाइ, खोइ दाइ है, कता गयो दाइ? अन्त कता गयो त? ओ सुजन, खेतमा आएन त्यो? खेतमा आएन? अन्त आएको छ कि छैन? यो चाहिँ आमा लाउने गर्लफ्रेन्डसँग बोलेपछि अब काम लाग्छ। ऊ कहाँ छ भन्छु खोइ त्यो? अन्त खेत आएन? अनि अहिले चाहिँ त चाहिँ यहाँ के गरेको त अनि भाइ? बाख्रा? आज त मात्रै हो? खै त बुवा? अनि त्यतातिर माने थियो त अनि थुप्रो त्यतातिर। अनि त्यो माने रोपेको चाहिँ के को लागि त अनि? त्यो काट्दै ल्याएर सुँगुरलाई पकाउँदै दिनु नि। ए, अनि सुँगुर चाहिँ यहीँ छ कि माथि घरमै छ? ए, बाख्रा कुखुरा पनि छैन होला नि यहाँ? त्यो बाख्रा र गोरु चाहिँ हो। ए, कति बेला पो तिमीहरूको दुइटा बोका मरेको? पोहोर हो?
त्यो दाजु आएको छैन केटा? कहाँ गयो?
त्यहाँ मान्छे सुतिरहेको छ नि। मोबाइल कोसँग छ है?
कुन मोबाइल?
त्यो अर्को मोबाइल।
त्यो कसैसँग नि?
नम्बर हौ। हँ?
म घरमै छ त्यो।
कसैसँग छैन? अनि के गरेको मैले त्यत्रोचोटि फोन गरेँ यार, लाग्दै लाग्दैन, उठाउँदैन यार। फोन भएपछि उठाउनु पर्दैन, हँ?
कहाँनिर?
काठ बोक्नु हिँडेको भाइ। ए सानो भाइ, कता लुकेको भाइ?
घरमा आउँछ?
के गरेको? आमामामामामा, जिएफसँग बोलेको। हे देउता जुराइदेऊ एउटा। आयो, हामी त मलाई राख्दै जाउँ, कहाँ पुग्नु मन छ। हे देउता मिलाइदेऊ एउटा। हाँस्यो हाँस्यो हाँस्यो, धन्न हाँस्यो। आयो, हामी नै रहेछ यार सिङ्गल, सिङ्गल चाहिँ हामी नै रहेछ। आइज नि, जाउँ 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 जाउँ। ओइ ओइ।
सुरेन भाइले के भन्यो?
सुरेन भाइले ओ
केटी पाएँ
मै पनि पछि लाए, के हेरेको त्यसरी, नहेर न यसरी, मलाई माया पिरत आयो, माया पिरत कहिले फापेन, खै के गरौँ, फाप्दैन हामीले त त्यस्तो माया पिरती। भन्दिनँ म, आयो भन्दिनँ म। हेर जाँदैछु।
छोडेर यो मन जल्छ हेर न सानो तिमीलाई भनेर। मारनी मायाले चमचम गाए फरक। अब त हार खाए, अब पहिले जस्तो हुने आश छैन। हरायो आँसु, हरायो माया, हरायो म न तिमीलाई मै आइपुगे गाउँ न। बाटो एकदम अप्ठ्यारो है गाइस, मजाले त्यो के भन्छ नि त्यो गाउँले भएर मलाई इङ्ग्लिस बोल्न नि आउँदैन होइन, अरू भाषा पनि आउँदैन, बस बोल्नु भनेको नेपाली चाहिँ हो होइन। आफ्नो हाम्रो भाषालाई संस्कृतिलाई जोगाउनुपर्छ होइन। हो आफ्नो भाषा संस्कृतिलाई जोगाउनुपर्छ भने अब मलाई तामाङ हो म होइन, अब मलाई तामाङ भाषा आउँदैन होइन, अब लिम्बूलाई लिम्बू भाषा नआउला, त्यो आफ्नो आफ्नो ठाउँमा छ, तर नेपाली भाषा चाहिँ कहिले पनि छोड्नु हुँदैन होइन, नेपाली संस्कृति है। अब बाटो भुल्यो कि क्या हो, त्यो जियोसँग बोलेर बसिरहेको छ मस्केर मुसुक मुसुक होइन। हाम्रो पनि आउला यसरी बस्ने दिन है। अब आफू त आम्मामा के छ नि के हो यार यस्तो, मलाई त लाजै लागिसक्यो। आयो फोनमा बोल्दै हिँड्दै गर्छु यार आफू त। छ्या, जिन्दगी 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 यार। पहिला सानोमा यो बाटो कम्ता खोला हिँड्दैन होइन, अब अहिले यही बाटो बिर्सिसक्यो क्या। पहिला सानो हुँदा जिन्दगी कति रमाइलो थियो है, काम गर्नु पर्दैन थियो। अहिले त अब नगता जस्तो काम गरिरहेको छु। ए यतातिर तरुल खन्नु आएर रमाएको सङ्घात यसपालि नै खन्नु त पर्छ। यतातिर दाउरा काटेको हो कि के हो यो, माटोको खाँबा काटेको हो, क्ल्याप क्ल्याप काट्दै चाहिँ बाटोतिर बिचमा गाडी गाडी गर्छ। आजभोलि त यो बाटोमा पहिला यति मान्छे हिँड्थ्यो नि है दिनमा होइन, थुप्रो हिँड्थ्यो होइन, बजार अब हप्ता हप्तामा बजार हिँड्थ्यो। र आजभोलि त यस्तो भइरहेछ बाटो, अब कस्तो जङ्गलै जङ्गल भइरहेछ नि, के मान्छे हिँड्न पनि डराइहाल्छ नि, म त डराउँछु अझ। अनि अब त्यो पहिलाको साथीहरू पहिलाको दाइहरू कहाँ कहाँ पुग्यो पुग्यो, आफू भन्ने गाउँको गाउँमै छौँ है। कसैले बिहे गरेर छोरा जन्माइसक्यो, कसैले बिहे गरेर घरजम गरेर विदेश गइसक्यो। हामी चाहिँ हामीसँग हिँड्ने अब साथीहरू अलिक ठुलो एजको होइन, आफूभन्दा अलिकति ठुलो एजको 2-4 वर्षको, अब 2-4 वर्षको फरकको दाइहरू होइन, अब सबैजना विदेश, सबैजना उतिर। अब हामी पनि गाउँघरमा यसरी काठ बोक्ने हिँड्ने है, दाइमा जाने है, कहाँ कहाँ राम्रो काम छ त्यहाँ त्यहाँ खोज्दै हिँड्दै डुल्दै गर्ने। ला छ्यामा लाउने कस्तो कुरो कुरो लाग्यो। यतातिर मजाले काठ काटेर रुटो नि हौ। आम्मा मैले अहिले लडेको रुख होइन, यति बेला काठ काट्छ अनि के गर्नु खै, त्यो छैन त। आयो त्यो यसो सम्झिँदा पनि दुःख देख्दा नै रुन मन लाग्छ हौ गाइज है। आफू सँगसँगैको साथी आफू कहाँ कहाँ के के भइसक्यो। हामी मुला कसैले काठमाडौँमा घर ठडाइसक्यो, हामी अब गाउँमा एउटा न त के गर्नु सक्यो न त के गर्नु सक्यो। अब हामी पनि सहरतिर लाग्नुपर्छ होला हौ गाइस। यो गाउँमा बसेर केही नै काम छैन है। त्यही रमाइलो चाहिँ हो, मान्छे पनि छैन रमाइलो गर्नलाई है। मान्छेले के भन्छ त्यो पागल जस्तो दिउँसै भिडियो मोबाइलमा है। अघि क्या त्यहाँ मासतिर होइन क्यामेरा अफ थियो है होइन, मासतिर मान्छे थुप्रो थियो अनि क्यामेरा अफ थियो होइन, अफै थियो त्यति बेला मैले अन गरेको थिइनँ क्या त्यो घर छेउमै। अनि मान्छेले के भएको भाइ तिमी त अरे क्या साइको क्या, म त मान्छे नै साइको हो होइन, जे गर्नु मन लाग्यो गर्ने, गर्नु मन लागेन होइन। त्यो आफ्नो मनमा आएको कुराहरू त छोड्ने नै होइन के, दिइहाल्ने गरिहाल्ने हो होइन। अब काठ बोक्ने ठाउँ पनि आइसक्यो, आइसक्यो भन्दा पनि कतापट्टि हौ, कुलो मुनि भन्दाखेरि कुलो त आएकै छैन त, कस्तो भिरै भिर छ हौ मान्छेहरू। लड्यो भने त अब अर्को भिर देखिन्छ हौ। यो बाटोमा कति भोकै हिँड्यो, कति भात नखाइकन कुद्यो होइन। आजभोलि त कस्तो नराम्रो लाग्छ हो है, किन बित्थामै है। त्यति बेला त्यत्तिकै कुदेको नि पानी खेल्नुलाई, पौडी खोला थियो, खोला यो बाटो पनि उ भइसक्यो, ढुङ्गा थियो यहाँ ठुलो, यहाँ त्यो ढुङ्गा कहाँ पुग्यो, यहीँ रहेछ रहन त है, कहाँ पुग्यो होइन। यो खुर्किलोमा गए, यो खुर्किलोमा गए छैन, उक्लिनु नसकेर यहाँ तलदेखि छ क्या, यो हेर्नु न, यहाँ तलदेखि होइन यत्रो माथि उक्लेर जानुपर्छ होइन, तल गाह्रो पर्दैन क्या, पर्दैन थियो क्या त्यति बेला। अहिले त अब सानो छ नि होइन, अब अहिले त हामी हिँड्नु सक्छौँ नि त, अब अलिकति सक्रिय भयो त्यही भएर नि होला होइन। अहिले त पहिला त आम्मामा भोकको झकमा है कुदेको छ कुदेको छ, त्यो पहिलाको खेतहरू सब बाँझै छ। के साह्रो हो होइन, मान्छेले खेत पनि किन नगरेको हौ मान्छेले, खेत नभएर कस्तो भइरहेछ मान्छे, कोही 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 भने खेत नगरेर आफ्नो हुँदा हुँदै होइन त्यस्तै छ गाउँघरमा मान्छेहरू सबैजना सहर छिरिसक्यो होइन। गाउँघरमा त त्यही हो, अब भनिहालेँ नि त्यो बाटो एकदम अप्ठ्यारो छ एकदम। त्यो गाउँघरमा त एकदम त्यही ऊ मात्रै हो क्या, अब रमाइलो होइन, अब अलिकति हुन्छ नि निष्क्रिय साथीहरूसँग डुल्ने, खाने, बस्ने, हाँस्ने, गाउने है एकदम। यहाँ काठ कता काटेको छ हेर्नु पऱ्यो एकचोटि, अनि त्यसपछि कुरा हुन्छ। त्यो कुलोमा त आइयो, कुलो भन्दै हुनुहुन्थ्यो अघि बाजेले है। यो काटु तल रहेछ, तर यार बाँध्नु जानिएन सकिएन भने पो गाह्रो पर्छ त। ए उतापट्टिबाट बाटो रहेछ है, उतापट्टिबाट घुमेर जानु पऱ्यो अब, किनभने अब यो नराम्रो बाटो किन हिँड्नु होइन, लड्यो भने यो बाटोमा कसरी सक्ने। ए यो पाइपमा पानी खानालाई लगेको रहेछ क्या, तल पुल निर्माण हुँदैछ होइन, उताबाट मान्छे आएको छ नि त्यहाँ, त्यही भएर मान्छेहरूले खानालाई लगाएर रहेछ त्यहाँ। कस्तो भिड छ यी आम्मामा, हो लड्छ होला हौ कुलो भत्केर, के भन्नु छ र। लामो तल पुग्यो भने है, तलतिर काम गर्नुपर्छ भने माथितिर भिरहरू पर्सि अब माघे सङ्क्रान्तिमा तरुल खान आउनुपर्छ। तरुल एकदम, तरुलको चाहिँ यो तरुल चाहिँ यतातिर एकदम धेरैभन्दा धेरै पाइन्छ है गाइस है। मिठो हुन्छ नि त फेरि, मिठो पनि एकदम हाई हाई। अब हामीले चाहिँ लहरा खोज्नुपर्ने हुन्छ, लहरा पनि होइन। अब यो लहरा पार्नलाई किन भन्नुहुन्छ भने पार्नलाई है एक दुईवटा लगिराखौँ। यस्तो लहराले त थाम्दैन पक्कै हो, बडा खालको लहरा चाहिन्छ, त्यही पनि थामथुम हुन्छ यतिको लहराले। नाम्लो दुइटा छ, कति कतिवटा बोक्नु सक्ने रहेछ हेरौँ। जङ्गल त पुरै जङ्गल छ नि हौ, लहरा देख्दिनँ हौ म होइन आजभोलि। त्यो सहरतिर नछिरे, ए गाउँतिर जङ्गलतिर नछिरेर हो क्या हो।
डल्लै डल्लै बिर्सिगयो नि, डल्लै डल्लै बिर्स्यो, डल्लै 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 बिर्सिहाल्यो नि हो गाईलाई गाउँलाई डल्लै। यहाँदेखि बाटो हुँदैछ। अबै बाटो छ भनेर आएको त अनि बाटो त छैन त गाइस। ओहो यो त क्या हो। सो यहाँदेखि ऊ पर देखिन्छ नि, हो त्यो पर चाहिँ काट्नुपर्ने हो। त्यहाँदेखि उँधो एउटा खेत छ होइन, त्यो खेतलाई पनि त्यो खेतदेखि पनि उँधो जानुपर्ने, अलिकति तलतिर छ होइन। लगभग आज दिनभरिमा बोकिसकिन्छ होला, 24 किबी हो काठ चाहिँ, धेरै पनि होइन है। रुख त ठुल्ठुलो नै काटेछ काट्नु त। सबै झरेर सकिसक्यो। कोदो टिप्ने प्लान बनाएको त्यो पनि क्यान्सल भयो, आयो क्यान्सल भयो। अनि आज यतातिर अब ख्लाप्प छिप्ने, अब भरे चाहिँ पैसा ताप्दै रमाउँदै कहाँ। अहिले काठ बोक्दा चाहिँ एकदम गाह्रो हुन्छ होइन, पैसा ताप्दा त ओहो अर्को फेरि पनि काम गर्छु जस्तो हुन्छ क्या, काम गर्दा चाहिँ एकदमै गाह्रो नै हुन्छ यो काठको काम है। अनि फेरि काम गर्दा चाहिँ होइन पैसा उ गर्दा चाहिँ है अनि भयो। ल गाइस, काठ भएको ठाउँमा नै आइपुगेको छ है। काठ कति हो, कुन कुन बोक्नुपर्ने हो त्यो पनि थाहा छैन। खोलै खोला जाँदा नि हुने कि हुन चाहिँ, तर अप्ठ्यारो छ है बाटो, घुम्दै घुम्दै जानुपर्छ खोलामा। खोलामा नै पुगौँ भनेको थियो, तर अहिले तल भेटिन्छ नि है। यो यताबाट निकालेर त्यही पुऱ्याउनु पर्ने हो, पुऱ्याउनु चाहिँ खासमा चाहिँ हुन चाहिँ होइन, तर अब के गर्नु त्यस्तै छ। यहाँ रहेछ यो काठ त। हरायो आँसु, हरायो याद, हरायो। काटी यति मात्रै भन्नुभएको होला है। काठ त थुप्रो नै छ है, यतापट्टि पनि छ है। यही हो बोक्नुपर्ने है दुईजनाले होइन। खोला ऊ तलै छ, तल तल खोला ऊ पानी बगिरहेको छ होइन। यो चाहिँ एकदम ठुलो खोला है। अस्ति बाढी गएर होइन मान्छेको कति धन क्षति गर्यो। अब पुल पनि बगायो, त्यही पुल बगाएर यो कुरा यहाँसम्म। अब हामीले त्यो घटना नघटेको भए सायद आज हामी यहाँ हुन्थेनौँ होला होइन। त्यही घटना घटेर आज हामी चाहिँ यसरी टक्क काठ बोक्ने काममा परियो। सो काठ चाहिँ खै काठ चाहिँ हलुङ हलुङै रहेछ है। तिनवटासम्म पुग्न सकिन्छ कि भन्ने हो, ठिकै रहेछ। अब त्यो अब भाइ आएपछि बोकौँला, सो साह्रो हुँदा है पाँचवटासम्म बोक्नु सक्छ हामीलाई चाहिँ होइन। अब भाइले त सक्दैन होला, अब म यो यहाँको। तर हाम्रो गाउँठाउँमा पानीको चाहिँ एकदम सुविधा छ है भाइ, सुविधा हो। ओइ ओइ यतापट्टि आइज न हौ, कहाँ गएको होला मान्छे यहाँ? अब पर एकचोटि पुल निर्माण भएको ठाउँमा हुन्छ, अनि त्यस पछाडि चाहिँ होइन, त्यस पछाडि घर पनि जानुपर्ने हुन्छ। यो काठ बोकिसकेर काठ पनि बोकिनेछौँ। होस्, अहिले अब होइन, अब तपाईँलाई है अब एकचोटि पुल बनेको पनि देखाउनु पर्ने छ होइन। अब भ्लग पनि एकदम लामो भइसक्यो होइन।
एडिट पनि गर्नुपर्ने हुन्छ, नेट पनि चलेको छैन है। अब घरमा पुगेर एडिट गर्नुपर्ने हुन्छ। घरमा भन्दा पनि माथि चौतारातिर अब अलिकति राम्रो सक्छ नेट चल्ने ठाउँमा गएर एडिट गर्नुपर्ने हुन्छ होइन। अनि त्यसपछि एकचोटि तपाईँहरूलाई होइन, हाम्रो अब पुल पनि बन्दैछ है, अब काम गर्नु इच्छा हुनेहरूलाई आउँदा नि हुन्छ होइन। यहाँ चाहिँ एकदम राम्रो ठाउँ छ होइन। त्यही हो, अब भ्लग पनि यस्तै हो होइन। अब एकचोटि तलको वातावरणहरू पनि देखाउँछु तपाईँहरूलाई होइन। अब हाम्रो पुल बन्दैछ होइन, यसरी भारी बोक्नु पर्ने गाउँले भए चाहिँ यस्तो हो गाइस होइन, भारी बोक्नुपर्छ, के गर्नुपर्छ त्यो थाहा नै हुन्न क्या होइन। अब त्यही हो अहिलेलाई चाहिँ। अब के अरे अहिले चाहिँ के अरे अहिले चाहिँ बिस्तारो काम गर्दै गर्नुपर्छ है होइन। आमामा, यति साह्रो बाक्लो बाक्लो रहेछ, यो त बोक्नु पर्ने होइन रहेछ। अनि अब अहिलेलाई चाहिँ यति नै होइन। अब तपाईँहरूले तलको वातावरण देखाउँछु, त्यस पछाडि हाम्रो भ्लग पनि आजलाई लगभग यति नै हुन्छ होला है। अब एकछिनमा होइन, अब एकछिनमा आउँछु। अब काठ बोकिसकेर है, काठ पैसा ठिक पारेर आउँछु म भ्लगमा, फेरि अब काम गर्नुपर्ने हुन्छ होइन। त्यही हो अहिलेलाई चाहिँ। अब एकछिन पछाडि आउँछु।
A few moments later. A few.
So guys होइन, एकदम काठ बोक्दा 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 एकदम हैरानै भइसकेको छ होइन। बल्ल बल्ल सकियो है। एकदम हाम्रो चाहिँ यहाँको वातावरणहरू पनि देखाउने भनेको थियौँ होइन। यहाँ चाहिँ पुल बन्दैछ है गाइस है। त्यहाँदेखि ऊ पारिपट्टि हेर्नु, पारिपट्टि होइन, त्यहाँदेखि यहाँ टक्क हुन्छ होइन हाम्रो पुल है। यस्तो छ है। ए हाम्रो एकदम राम्रो भइरहेछ होइन। भोक लागेर यस्तो भइरहेछ नि गाइस होइन। यति साह्रो काम पऱ्यो नि आज कसम भनेको, अझै बाँकी नै छ क्या काठ बोक्नु, अलिअलि नै, अलिअलि बाँकी नै छ। अनि यतातिर हाम्रो होइन कामको उहरू छ, कामको सामानहरू, चिचरी ढुङ्गाहरू एकदम सबै थोकहरू आइपुगिसकेको छ है होइन, आइपुगिसकेको छ टक्क होइन। अब देख्न सक्नुहुन्छ पारिपट्टि वारिपट्टि अब पुल चाहिँ बनिन आँटेको छ। अनि हाम्रो गाउँको दाजुभाइहरू पनि यहीँ हुनुहुन्छ है होइन। अब बिस्तारै भोलि भाइ आएर बोकिदिन्छ होला त्यो अलिकति, म स्कुल जानुपर्छ नि त त्यही भएर। अनि आजलाई अब योभन्दा उता पनि नजाउँ होला, आजलाई यति नै है त, बाई।